पो दिँदैन रहेछ यार। अझ भिरमा भेट भयो भने त खतरा हो, दुःख हुन्छ होला त। ल दाइ चाहिँ घोडामाथि चढेर डर लाग्दैन?
डरलाई केही होइन, खतबा केही छैन।
यो फेरि ढुङ्गाले बान्ने हो।
ढुङ्गाले बाँध्ने, झुलो बाँध्छ, झुलो।
ए ढुङ्गाले बान्ने हो?
हजुर, यहाँ ढुङ्गाले बाँध्ने है। पुरानो हामी जिजु बाजेले गरेको। हाम्रा मरे भने नि हाम्रो दागबत्ती दिने यो आगो, यो दागबत्ती दिने यो हाम्रो ऊ हुन्छ, यो ढुङ्गा हुन्छ, ढुङ्गा हाल्छ है। दाँत भन्ने ढुङ्गा हो।
घोडा अरूले बोल्दैन,
अरू यो एउटा डोङ्सेल भन्छ, यो त कालो ढुङ्गा पर्छ, एउटा कालो ढुङ्गा पनि छ नि यहाँ।
यो कालो ढुङ्गा बोल्दैन, यस्तो चाहिँ बोल्दैन, यस्तो चाहिँ बोल्दैन।
अँ बल्दैन यो यहाँ।
यहीँ उहीँ के भन्छ अरे तपाईँको माइत पनि यहीँ?
माइत पनि
कहाँ माइत? ए
लटकुना भन्ने ठाउँ चाहिँ छ।
तपाईँ हाम्रो उमेरमा त झनै दुःख थियो होला त्यसो भए त।
एउटा यस्तो काठ बनाइकन एउटा डोरा बनायो, ठ्याक्कै गएर यहाँ हालिकन यहाँ घराइकन यस्तो गरेर जाने।
त्यसरी जानुहुन्थ्यो बेला।
हेलो नि, गुड मर्निङ सम्पूर्णलाई। सबैजना सन्चै आरामै छ होला, म नि सन्चै आरामै छु। म अहिले यस्तो ठाउँमा छु, देखिरहनु होला, म एकदमै पहाडमा छु, एकदमै माथि छु। यो पहाडमा आइसकेपछि होटेलहरू पाउने भने एकदम चान्सै कम छ, छँदै छैन होइन। म अहिले कहाँ हिँडेको छु भन्दा सिस्ने जाँदैछु। यो तेर्सो पारीको बाटो छैन, त्यो जाँदैछु। अब यस्तै हो हुलियाको आधारमा। यहाँ चाहिँ अब आज 7 दिन भइसक्यो म घरबाट निक्लेको, नुहाउन धुवाउन केही पनि छैन होइन। अगाडि देख्न सक्नुहुन्छ चारगाउँ भन्ने गाउँहरू छ, टन्नै छ। त्यो गाउँमा चाहिँ गाडी साडी जाँदैन, त्यही एरियाभित्र मात्रै त्यो मोटर बाटोहरू त हालेको छ, ट्र्याक्टर सेक्टर त्यो खोलाको कारणले गर्दाखेरि गाडी जाँदैन। ट्र्याक्टर सेक्टर जानको लागि चाहिँ खोला सानो भएको बेला अहिले पनि चैत महिना खोला ठुलै छ, त्यहाँबाट तर्न सक्दैन। देख्न सक्नुहुन्छ पारी पारी हिमाल, भर्खर घाम झुल्किँदैछ, त्यो हिमाल हो, पछि पुरै हिउँले ढाकिन्छ अरे। अब म यहाँ जाने हो, यसै जाँदैछु, यो बाटो हुँदै जाने हो। अनि जो जसले मलाई हेर्नुभएको छ लाइक एन्ड सब्सक्राइब सेयर गर्दै नबिर्सिनु होला, यदि फेसबुकमा छ फलो गर्न नबिर्सिनु होला है, अनि कमेन्ट गर्न नबिर्सिनु होला। म यस्तो यस्तो ठाउँमा आइरहेको छु। यो कहाँ हो भन्दा हाम्रो रुकुम होइन, पूर्वी रुकुम हो। यो ठाउँमा म हिजो यहाँ बसेको, यहाँ एउटा दाइले मलाई चाहिँ यहीँ बस्न बास दिनुभएको थियो, यहाँ बसेँ म। अनि अब म यो बाटो हुँदै जाने, माथि एउटा पसल छ। अब यताबाट कुरा गऱ्यो भने यस्तो डेन्जर छ। मलाई यहाँबाट यो गाउँ हुँदै गाउँ छ होइन, यो गाउँ हुँदै म ऊ तल खोलाबाट निक्लेको, लगभग म 3 घन्टामा निक्लेको त्यहाँबाट। म आएको चाहिँ ऊ यो बाटो हुँदै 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 बिहान 6 बजी हिँडेर यहाँ 5 बजीसम्म आएको थिएँ, हिँड्दै आएको थिएँ। गाडी साडी पाउँदैन, त्यहाँ एउटा गाडी आउँछ अरे, तर त्यस्तो छ बाटोहरू खास चाहिँ हिँड्दैन। यताबाट ऊ त्यता कतासम्म गाडी आउँछ अरे, अनि ट्र्याक्टर सेक्टर चाहिँ खोलाको बाटो चाहिँ आउँछ, ट्र्याक्टरमा चाहिँ लास्टै गाह्रो हुन्छ हिँड्नलाई चाहिँ। अनि यतापट्टि माथिहरूको डाँडाहरू ठिक छ, अनि त्यहाँबाट टावर रहेछ। अनि अर्को के कुरा यहाँ चाहिँ के हो भन्दाखेरि यहाँको जनजीवन एकदमै कष्टकर छ, दुःख छ होइन। अब यहाँ लाइन पनि बिहान 5 बजी, साँझ 5 बजीदेखि 6 बजीदेखि बिहान 5 बजी सबै गइहाल्दो रहेछ। यस्तो पहाडहरू छ, यहाँको मान्छेहरूले एकदम दाउराहरू आगो बाल्नु दाउरा धेरै दुःख गर्नुपर्ने अवस्था छ। गाउँमा यस्तै हो। यहाँबाट लगभग मलाई अब फेरि आज एक दिनभरि हिँड्नुपर्छ सिसिने हिमाल हेर्न जान, त्यहाँबाट फेरि अर्को एक दिन जानुपर्ने हुन्छ भनेपछि गाउँको धेरै ट्रेक।
म हाम्रो दाइकोमा बस्दैछु। हाम्रो दाइले चाहिँ खाना तरकारी बनाउन लाग्नुभएको छ। आमा हुनुहुन्छ तपाईँ?
भान्जा।
भान्जा। ए हाम्रो आमा यहाँ हुनुहुन्छ यहाँ। अनि
छोरीको लग्न।
ए जय।
हामी भान्जा भन्छौँ।
ए हामीले पनि भान्जै भन्छ, हामीले पनि भान्जा भन्छौँ। उसलाई सासूआमालाई माइजू भन्छ होइन?
माइजू।
से एउटै यहीँ उहीँ के भन्छ अरे तपाईँको माइत पनि यहीँ?
माइत पनि
कहाँ माइत? ए
लटकुना भन्ने ठाउँ चाहिँ छ।
तपाईँ हाम्रो उमेरमा त झनै दुःख थियो होला त्यसो भए त।
दुःख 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 अझै पनि दुःख छ त हाम्रो।
यो बाबुबाजेहरूले यो कसरी यस्तो भयो यहाँ आएर बस्यो भन्ने कुरा त भएन। अहिले त मैले यसो पर हेर्दाखेरि त बाटो पनि मेसो पत्ता लगाउने गाह्रो, बर्खामा पानी आउँछ, त्यो फेरि बाढी आउँदैन, बाढी आउँछ नि त। तपाईँलाई त अहिले चाहिँ खोला तर्न त सकिँदैन, कसरी जानुहुन्छ त पारी पारी कति जानु पऱ्यो भने?
घाटबाट अनि त्यो ठुलो खोलामा पारी एउटा मुना टोक्ने, एउटा वारिङ नसक्ने
त्यो तुइन भन्ने त्यसलाई के भन्छ यहाँ त?
घाट भन्छ।
यता घाट भन्छन्। ए
एउटा यस्तो काठ बनाइकन एउटा डोरा बनायो, ठ्याक्कै गएर यहाँ हालिकन यहाँ घराइकन।
जाने।
त्यसरी जानुहुन्थ्यो पहिला।
भारी पनि त्यहीँबाट सार्ने च्यार्लो च्यार्लो।
भनेपछि तपाईँ नुनसुन बोक्दाखेरि उता नेपालगञ्जतिर जानुपर्छ होला,
नेपालमा गइनौँ हामी घोरेसम्म त गयौँ।
घोरेसम्म आउँथ्यो भनेपछि। अहिले छ गाडीले खच्चरले ल्याइदिन्छ, पहिला पहिला खच्चर पनि हुन्छ होला नि त।
खच्चरले पनि हुन्छ, उताबाट हामी त गाडी पनि ल्याउँछ, ट्र्याक्टरले ल्याउँछ।
ए अब चाहिँ अझै बाटो राम्रो भइदियो भने
बाटो राम्रो भइदियो झन् राम्रो भयो।
केही न केही त भन्यो होला नि नेताहरू भोट माग्न आउँदाखेरि यो गरिदिन्छु भनेर। पहिल्यैदेखि आश्वासन दिइरहेको छ है। यहाँ त के भन्छ अरे रुकुम, रोल्पा रुकुम भनेको त तपाईँको जनयुद्धको एकदम खाने हुन्छ नि त। दाइहरूले त जानुभयो क्या दाइ तपाईँ?
गइयो जनयुद्धमै गयो हामी पनि।
ए तपाईँ पनि जानुभयो? ल त्यस गाउँको हुँदैन, बेसरी खान्थ्यो खाना चाहिँ। हाम्रोतिर पहिला पहिला यस्तो भयो दाइ, यो तपाईँ मैले अहिले देखे अनुसार नि,
अँ
मैले हाम्रो गाउँ पनि पहिला पहिला लगभग लगभग यस्तै यस्तै टाइपको थियो भन्छ है बुढाहरूले। हामीले जाँदाखेरि नानी छैन अरू त्यति त्यति हुँदाखेरि हाम्रो बुवाहरूले नास्ता बिहान जाँड एक कटोरा खाने, त्यो उसको त्यो गहुँको गुजुम्म गुजुम्मवाला हाले नि।
हो हजुर हो। बाउ बाजे पालादेखि अब यही चलिरहेछ आजसम्म। बिहान साँझ एक एक भर्खर 2-3 टाइम चाहिँ चाहिन्छ भनौँ भयो।
ए अनि यो अर्को बजारको भन्दा त यो ठिक छ हो।
यो त हाम्रो ल
चारवटा झिके चम्चाले।
किन त त्यो उसले समात्नु न तपाईँहरूले त्यो टालोले,
नै टालो यहाँ चल्दैन। यो हामी सन्नासु भन्छौँ यसलाई,
त्यही त एउटा त्यही त नयाँ कुरा थाहा पायो नि त मैले फेरि हो।
आएर पनि समाउँछ।
त्यही त अब
ल
आइदिनु।
तपाईँलाई हल्का दुःख दिने भएको मैले।
नै त्यो दुःख के कुरा गरिन्छ भाइ, गाउँठाउँमा मान्छेलाई दुःख दिने भन्ने हुन्न कि यो
क्या दुःख।
यो हाम्रो बाटो छ है, म आएको त्यो पारी बाटो, भिड यस्तो छ।
आफ्नो।
के घाँस काट्नु भएछ क्या हो? कताबाट जानुभयो यो भिरमा? यहीँबाट निक्लिँदा यस्तो भिरमा जानुहुन्छ है। ल के घाँस खोज्नु भएको हो? ल मान्छेहरू यस्तो भिरमा गएर घाँस काट्दो रहेछ है यहाँदेखिको मान्छेहरू। अब आफ्नो ज्यानै यस्तो जोखिम यहाँ खाली झर्न नि गाह्रो हुने कुनै ठाउँबाट पनि छैन कि ऊ त्यहाँबाट यसो मिर्च मिल्छ, त्यसले केही गर्न परेको छैन जस्तो फिल हुन्छ कि यो ठाउँको मान्छेहरूलाई। अब आजभोलि चाहिँ हल्का फुल्का होइन, अलिअलि गाडी साडी आएको भएर चाहिँ नुन तेलहरू बजारबाट चामलहरू चाउचाउहरू यस्तो यस्तो कुराहरू एडभान्स तरिकाले खानेकुराहरू भएको भएर यस्तो भएको। ओइ तेरी यस्तो दुःख पो दिँदै रहेछ यार। ल दाइ चाहिँ घोडामाथि चढेर डर लाग्दैन है चढ्दा यसरी? ल हामी चाहिँ यो ठाउँमा आइसक्यौँ, म गाउँमा आइसकेँ फेरि। नेक्स्ट यसको नाम के छ त्यो माथि बाहिर गएर सोध्नुपर्छ। जस हेल्प भएको भएर चाहिँ यहाँसम्म आइएको छ हौ। कहाँसम्म गयो त हो दाइ? हजुरकै घोडा हो? ए घोडाले व्यापार गर्नु हो कि? घोडामा मान्छे सान्छे असार्ने त होइन?
होइन।
अरू बेला घुम्न आएको बेला त दिनुहुन्छ होला नि। कसरी दिनुहुन्छ, कसरी ल्याउँछ उहाँ तलदेखि यहाँसम्म एक मान्छे घुम्न आयो भने?
खै त्यो त अहिलेसम्म थाहा छैन।
अहिलेसम्म बोक्नु भएन? अनि आफूले किन्दा कति पर्छ यसलाई?
किन्दा पर्छ 50-60 हजार, त्यसको पनि छ त घोडा।
हुन्छ? ए भनेपछि अहिलेसम्म यस्तो भटाएको छैन। दाइसँग कुरा गरेँ, अहिलेसम्म चाहिँ यहाँको त्यस्तो साह्रै मान्छेहरू बोकेको छैन अरे होइन। अनि यस घोडाको मूल्य सोल्य पनि सोध्यो। अब यतापट्टि यस्तो राम्रो भ्यूहरू छ होइन, राम्रो ठाउँ छ। अब हाम्रो डोल्पा जाने ट्रेकै यही छ भनिसकेपछि यो मान्छे हामी एकदम मजाले आउन सक्ने ट्रेक हो होइन। मान्छेहरूको कति अब हामी फेरि प्राय राम्रो राम्रो ठाउँमा भन्दाको भन्ने खोजेको गाडीहरू पुगेको ठाउँहरूमा मात्र पुग्छ। यो ठाउँलाई पनि एकदमै विकासको मान्छेहरूले चाहिँ खच्चरले पारी तराउँदै हुनुहुन्छ।
कहाँ तपाईँ घर?
मेरो घर दाइ पाल्पा।
पाल्पा।
हजुर, म यता सिस्ने, म घुम्नै हिँडेको।
कहाँ जाने तपाईँ?
चाहिँ म एक्लै छु, किन भन्दाखेरि जति पनि त्यो खच्चरलेका साथीहरू थिए नि सबै छोडेर गए, सबै अगाडि गए। आफू त हिँड्न सकिँदैन त्यत्रो बाटो होइन। यताउति त्यो आन्टीहरू आमाहरू आउँदै थियो पछाडि, तिनीहरू पनि त्यो पछाडि नै हटे। अब तिनीहरू आए पनि मलाई उछिनिहाल्छन् फेरि। अहिलेसम्म आइरहेको थियो, अझै पनि मलाई 3-4 घन्टा जति लाग्छ होला सिस्ने पुग्नको लागि चाहिँ। बाटोमा एक्लै छु, अब रेस्ट गर्दै बस्दै जानु पऱ्यो होइन। बुवा
अहिले वर्ष नातर म थोरै, नातर म थोरै उहाँबाट वर्ष भयो बस्यो के हानेर वर्ष बस्थ्यो बस्यो भुइँ।
70-75 हुनुभयो?
पसल लागिने, 55 लागिने म।
55? ए
यो नाची कसको ल्यायो त?
यो के हो र बुवा, यो के तान्न लाग्यो र? यो
म सुर्पा तान्न लागेको छु कि ककर।
ककर भन्छ यसलाई?
ककर यहाँतिर गाजा, गाजा हो, यही हो, यो हो, यो तमाकु हो, तमाकु आफै लाउनु पर्छ, लाउनु पर्छ, उहाँबाट यसलाई गर्नुपर्छ।
के हाल्ने यसमा? गाँजा? के हो, आफै बनाउने? ए
यो ककरलाई केही होइन, खतबात केही छैन।
यो फेरि ढुङ्गाले बाल्ने हो।
हो, ढुङ्गाले बाँध्ने, झुलो बाँध्छ, झुलो।
ए ढुङ्गाले बान्ने हो?
हजुर, यहाँ ढुङ्गाले बाँध्ने है। पुरानो हामी जुजु बाजेले गरेको, हाम्रा मरे भने नि हाम्रो दागबत्ती दिने यो आगो, यो दागबत्ती दिने यो हाम्रो ऊ हुन्छ, यो ढुङ्गा हुन्छ। फेरि यहाँ ढुङ्गा हान्छु है, यो ढुङ्गा
खै यो फेरि के हो त यो?
यहाँ हान्नु होला फेरि, किन्नु होला। हो, यी आगो बल्यो, एक थप्कै आगो बल्यो, त्यहाँबाट यहाँ सल्कायो, यो वहाँबाट यसलाई यहाँ हाल्यो।
आगो बोल्छ त्यसरी?
फेरि ढुङ्गा छन्, झुला छ, यो ढुङ्गाहरू, यो सेता ढुङ्गा छन्, यो ढुङ्गा यहीँ पाउँछ, यो पुल देखाउने यहाँ गाडी पाउँछ।
यो ढुङ्गा फेरि कहाँ पाउँछ?
यो
अहिले मलाई हेर्न दिनु है, त्यही राख्नु ल।
हुन्छ हुन्छ, अहिले यहाँ हेर्नु होला। यो छाडालाई पाएँ भरे कारखाना आऊ तल नाचदारी
भनेपछि त म अलि धेरै दिनै गाउँ बस्नुपर्ने भयो त।
बस्नु होला क्या। यो ढुङ्गा हो, यहाँ छ हेर्नुहोस्, यो सकेबारी ढुङ्गा, आगो ढिलै यो खालो खालो झुलो,
यसरी ए लाइटर सलाई त केही नचाहिने रहेछ त।
यो यिनी ढुङ्गाहरू, यिनी छट्क्याहरू बाजेले जुजु बाजे गराएको, यिनीहरू तमाखुहरू
ए तम्बाकु हाल्ने पनि त खतरा रहेछ के।
खतरा। यो ए भगवान् भरि खाना खानु भएन त्यो, यहाँले नि खानु भएन खाना।
त्यसको जोडा म त चाउचाउ खाँदै खाँदै आएँ बाटोमा, के खानु अरू त। अब जे पाए त्यही खायो नि फेरि पच्दैन।
हो त्यो होला, अन्त खानासाना खाएर
यसो मैले पनि तान्नुपर्छ क्या रुटा।
तान्नु होला है।
ल हाम्रो चाहिँ बुवाले यहाँ गाई चराउँदै हुनु रहेछ, अर्ग्यानिक कुरा आशिकतिरको।
गाई चराएको आशिकतिरको हेर्नुहोस् यहाँ है,
म यहाँलाई के खाएको भन्नु छ अरे बुवा?
यो ककर हाम्रो पुरानो हो नि, यो पुरानो सिस्टम हो।
ककर्ता गाउँतिर बसेर म
अहिलेको सिस्टम छुट्टै गर्छ, हामी यो ककर खाने बानी।
चुरोट अलि मिठो हुन्न क्या
यो सबै मेरो केही पनि होइन, त्यो गाजालाई जित्छ यसले।
हो?
हो, एकछिन खानु होला है।
होइन म त खान्न भयो, म सक्दिनँ, म अहिलेसम्म खाएको म सक्दिनँ यस्तो खानालाई। ए ल त्यही हो साथीहरू, यो हाम्रो अहिले हाम्रो बुवालेसँग म गफ गरेको ठाउँ भनेको हाम्रो सिस्ने, सिस्ने मेरो पछाडिपट्टि देखेको छ सिस्ने हिमाल।
सिस्ने हिमाल होइन।
सिस्ने हिमाल चाहिँ हामी घुम्न जान सकिन्छ। यसको हिमाल घुम्न लागि चाहिँ हाम्रो जेठपछि आउँदा हुन्छ होइन बुवा?
हो,
जेठपछि के हुन्छ, यासा टुप्ने जाने बेला हुन्छ होइन?
हुन्छ हो,
तपाईँ जानुहुन्छ कि यासा टिप्न?
जान्छु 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 जान्छु।
ए ल अहिले चाहिँ म सिस्नेतिर गएर बस्ने, गाउँठाउँ घुम्ने।
घुम्नु होला, जानु होला। म त ए बुढो मान्छे गाई गोला आउँछु, छोराहरू पालेको छु, मैले भेडा पालेको छु, पालेको छु जङ्गलमा।
ए कसले ल्याउँछ त्यो भेडा फेरि जङ्गलबाट?
जङ्गलबाट अब जेठ असारतिर जान्छु बुगीतिर।
अहिले त्यो अहिले जङ्गलमा भएको भेडा लिन जानु पर्दैन,
अहिले त उहीँ ग्वाला उहीँ बस्छ, उहीँ बस्छ।
उहीँ बस्छन्
छट्किया, छट्किया।
छक्किया। अनि त्यसपछि यो ढुङ्गाको नाम यो जस्ट यो यिनी ढुङ्गा हो,
यो झुला ढुङ्गा, यो ढुङ्गा हो, यो ऊ हो घोरिया दाँत भन्ने ढुङ्गा हो।
घोडा अरूले बोल्दैन,
अरू यो त डोङ्सेल भन्छ, यो त कालो ढुङ्गा पर्छ, यो त कालो ढुङ्गा पनि छ नि यहाँ।
यो कालो ढुङ्गा बोल्दैन, यस्तो चाहिँ बोल्दैन, यस्तो चाहिँ बोल्दैन।
अँ बल्दैन, यो यहाँ कालो ढुङ्गा छुट्टै छ हेर्नुहोस्, यो कालो ढुङ्गा यहाँ छ हेर्नुहोस्, यो यहाँमा पार्नुहोस् त, यहाँमा पार्नुहोस् त फोन।
ए यो अनि यसको नाम के गरे भयो यसको?
यसको झुला
यो झुला, यो जङ्गलमा पाउँछ है, यो अर्ग्यानिक यसले।
यहीँ पाखैमा पाउँछ।
ए ल यस्तो तरिकाले चाहिँ हाम्रो बाबुबाजेहरूले
आगो बाल्ने काम गर्नुहुन्छ हाम्रो गाउँतिर आइसकेपछि।
यो सबैलाई चाहिन्छ। भोलि लिच्यालाई यो हात लिचिन भने यो जोगाउनु पर्छ, यो आगो पर्छ।
ए गाउँमा आइसकेपछि धेरै कुराहरू थाहा पाएँ। एउटा बुवासँग गफ गरेँ होइन। अब लगभग लगभग आइसकेको छु। यहाँ एउटा चौबार थियो बस्नलाई। म यो लेक तलबाट खिचेको, अब यहाँबाट यताबाट जाने लगभग आइसकेँ म चाहिँ। अब झोला सोला बोक्नु पऱ्यो होइन साथीहरू। अब टुकुन टुकुन जति सकिन्छ। अब चाहिँ म 95% म आइसकेँ। अब यति भइसकेपछि म चाहिँ यतै गाउँमा मजाले बसेर एकछिन होइन आज चाहिँ रेस्ट गर्छु। अनि यस्ता कुराहरू चाहिँ म यहाँबाट यो रुकुम एरियाकोबाट हामीले यस्ता कुराहरू थाहा पाउनुपर्छ, पछिसम्मको लागि हामीलाई काम लाग्छ। ल बल्ल बल्ल एउटा मन्दिरनिर आइपुगेँ। अब म यहाँ जानुपर्ने तेर्सै तेर्सै बाटो, र पारी पारी पनि पुरै गाउँ छ। म यो गाउँ हुँदै आएको, यस्तो डेन्जर भिड भिड छ, सबै भिड छ। तलको बाटो देख्न सक्नुहुन्छ, ऊ पुल देखेको छैन। त्यहाँबाट म यताबाट घुम्दै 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 लास्टै दुःखले आएँ म चाहिँ। लगभग लगभग मलाई यहाँ आउन चाहिँ यो उकालो मात्रै निक्लिन 2-3 घन्टा लाग्यो होला है। मेरो यतापट्टिको बाटो देख्नु, यहाँ चाहिँ बवाल दामी छ। अब चाहिँ म सिस्ने गाउँपालिकाको सिस्ने गाउँमै आउँदैछु होइन। यहाँनिरबाट अब चाहिँ अलिकति सुकुन मिल्यो भने अलिकति आराम मिल्यो होइन साथीहरू। अब चाहिँ म यो गाउँमा आएर यसो गाउँको बारेमा बुझ्छु, गाउँमा मान्छेहरू कसरी बसिरहेको छ, के गरिरहेको छ, कसरी मान्छेहरू यहाँ बस्न यसरी बस्न थाल्यो, त्यस्ता कुराहरूको बारेमा मैले सम्पूर्ण कुराहरू चाहिँ जानकारी लिनेवाला छु। भिडियोहरू के कस्तो लाग्छ, म यति अब यस्तै कुराहरू हेर्न मन लागिरहेको छ भने तपाईँहरूले मेरो भिडियोलाई फलो गर्न सक्नुहुन्छ, कमेन्ट गर्न नबिर्स्नु होला, लाइक गर्न नबिर्स्नु होला, अनि सक्नुहुन्छ भने सेयर गरिदिनु होला। यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला, अनि युट्युबमा हेर्दै हुनुहुन्छ भने युट्युबबाट सब्सक्राइब गर्नु होला है। मलाई यो ठाउँमा आउनको लागि लगभग लगभग कति 7-8 घन्टा, कति साँझ 5-6 बज्छ भन्नुभएको थियो। अब त्यही काउन्ट गरौँ न, म चाहिँ 6 बजी हिँडेको भनेपछि 6, 7, 7 बजेदेखि अहिले 2 बजीसम्म भनेको लगभग 6 बजीदेखि 2 बजीको बिचमा आएँ म भनिसकेपछि म अलि चाँडै नै आएँ, किनभने त्यहाँ बिचमा साथीहरूले हेल्प गरे अनि यत्तिको तरिकाले आउन सकियो। त्यहाँबाट तपाईँ जे होस् एक दिनमै यो तपाईँको गाडी लाग्ने ठाउँबाट एक दिनमै हिँडेर ट्रेक गरेर यो गाउँसम्म आउन सक्नुहुन्छ। अझै मेन खर्क जान त बाँकी नै छ, यहाँबाट माथि खर्कतिर जान बाँकी नै छ, अनि माथि गुप्तदह भन्छ त्यो चाहिँ जान बाँकी छ। बल्ल यो गाउँमा पो आइरहेको छु म चाहिँ होइन, यो गाउँ आएको छु। अब यही हो गाउँमा साथीहरू, अब यसको बारेमा कति भनिराख्नु होइन। अब चाहिँ आइसकेँ, हेर्नुहोस् यस्तो हालत छ। जे होस् मान्छेहरूलाई मैले धेरैलाई सोधिसकेँ कि धेरै दुःख भए पनि हामी यो ठाउँबाट चाहिँ जान सक्दैनौँ भन्ने कुरा छ। अब यो अब के इतिहास छ, यस्तो माथि त यस्तो पहाड छ होइन, त्यहाँ गएर बुझौँ के कारणले मान्छेहरू यहाँ बस्न मन पराइरहेको छ, कसरी बसिराख्नु भएको छ भनेर। अब केही खेतीपाती, टन्नै खेतीपाती हुँदो रहेछ, खेतबारीमा काम गर्ने खाने होइन, त्यही हो यहाँदेखिको प्राय हाम्रो रुकुम लागिसकेपछि लगभग लगभग यस्तै यस्तै छ होइन। गाडीको बाटोहरू अलिक कम्तीमा पुगेछ। अब यहाँ त बिजुली पनि छैन है। अब मलाई चाहिँ सोलर पावर भएको भए चाहिँ सोलर पावरको काम त्यसबाट काम चलाउनु पर्ला। यस टावर चाहिँ माथि टावर चाहिँ राखिदिएको रहेछ होइन। जस यतापट्टि चाहिँ नेटवर्कको समस्या भने चाहिँ कदापि छैन होइन, यो चाहिँ खुसी लाग्यो। अनि यो गाउँमा आइसकेपछि अब के भन्ने होइन, अब सबै कुराहरू सबै खच्चडले मात्रै पुऱ्याउन त सक्दैन, अब आफूहरू पनि जानुपर्ने हुनसक्छ। अब आफूहरू पनि गइराखेको देख्छु भनेपछि दुःख त त्यो हिसाबले धेरै छ। तर यहाँ बस्नलाई चाहिँ एकछिनलाई चाहिँ स्वर्ग जस्तै हुन्छ आफूलाई चाहिँ। अब केही गर्नु पर्यो, के भन्छ अरे, केही लिन जानु परेन भने अब मान्छेहरू खाद्यान्नको लागि चाहिँ लिन जानु पर्दो रहेछ धेरै जसो। अब के भन्छ अरे त्यो भइहाल्यो। अनि तेल सेल कपडाहरू त्यस्तो कुराहरू चाहिँ लिन जानुपर्ने रहेछ। अब खेती भएपछि तपाईँ देख्न सक्नुहुन्छ यति बेला जौ मस्त छ। यहाँ खाने भनेको जौ, मकै, आलु, यी तिनवटा कुरा मात्रै फल्छ यहाँ चाहिँ, तोरी पनि हुँदैन, अरू चिज खासै हुँदैन यहाँ चाहिँ यो ठाउँमा चाहिँ। अहिले चाहिँ म ठ्याक्कै सिस्नीको गाउँमा छु होइन। तपाईँले यो माथिपट्टि देख्न सक्नुहुन्छ यस्तो ठुलो पहाड छ कि, यहाँबाट तपाईँको पानीको खोज सधैँ देखिएछ। अनि सिधै तलपट्टि चाहिँ एउटा घरहरू छ, साइडमा पनि घर छ।
अनि वारिपारि चाहिँ पानी झर्ने छ, तर यहाँ दाइले भनेअनुसार चाहिँ कहिले झर्दैन नि दाइ, ढुक्क हो नि। अहिलेसम्मको रेकर्डमा
ढुङ्गा झरे पनि उता पछाडि जान्छ, यहाँ सिधै तल छ भनेर।
यो सिधै झऱ्यो पनि ढुङ्गा कहिले पनि यो तल आएको छैन अरे, सिधै तल आएको छ अरे। भनेपछि भगवान्को शक्ति छ भन्ने कुरा छ यहाँ हो, त्यस्तै हो।
टाँगाहरू छ अनि देउता छ है, देउताको चाहिँ
टाँगा भनेको के हो? देउता। तपाईँहरूले पूजा गर्नुहुन्छ त्यसको?